नमस्कार सम्पूर्ण सर म्यामहरूमा। आज मिति विक्रम सम्वत 2083 साउन 13 गते गोरखापत्रमा समावेश गरिएका वस्तु वैकल्पिक र विषयगत लोकसेवा सामग्रीको बारेमा चर्चा गर्न गइरहेका छौँ। ल त ढिला नगरी लागौँ हामी अब विषयवस्तुतिर। र वस्तु वैकल्पिकको प्रश्न नम्बर 1 रहेको छ, नेपालको पहिलो आधुनिक यातायात सुरुङमार्ग नागढुङ्गा सिस्ने खोला सुरुङमार्गको औपचारिक उद्घाटन कहिले सम्पन्न भएको हो? विक्रम सम्वत 2083 साउन 11 गते। यो इम्पोर्टेन्ट क्वेसन छ साथीहरू, यसलाई नोट गर्नुहोला। त्यस्तै गरी मुख्य सुरुङमार्गको लम्बाइ चाहिँ 2.688 किलोमिटर रहेको छ, यो पनि याद गर्नुहोला, कहिले कहिले यो डेटा पनि सोधिन सक्छ। र आपतकालीन सुरुङमार्गको लम्बाइ मिटरमा चाहिँ 2557 रहेको छ। कुल लागत चाहिँ यसको करिब 25 अर्ब रहेको छ। र जोड्ने स्थान भनेको काठमाडौँको नागढुङ्गा र धादिङको सिस्ने खोला हो। त्यस्तै गरी आर्थिक सहयोग भने जापान अन्तर्राष्ट्रिय सहयोग नियोग जाइकाले को 19 अर्ब रहेको छ। निर्माण गर्ने कम्पनी भने जापानी कम्पनी हाम्जा एन्दो कर्पोरेसन रहेको छ। र आयोजनाको शिलान्यास विक्रम सम्वत 2076 कार्तिक 4 मा भएको थियो। त्यस्तै गरी अर्को कुरा थाहा पाउनुपर्ने हजुरहरूले, मुख्य सुरुङ ब्रेकथ्रु कहिले भएको थियो? विक्रम सम्वत 2081 वैशाख 3 गते। र राजपत्रमा दस्तुर प्रकाशित विक्रम सम्वत 2082 चैत 26 गते भएको थियो भने सञ्चालन व्यवस्थापन युनिस एआरटी जेबी रहेको छ। त्यस्तै गरी सुरुङ मार्गको उद्घाटन कसले गरेका थिए? पूर्वाधार विकास मन्त्री सुनिल लम्सालले गरेका हुन्। त्यस्तै गरी सचिव गोपाल प्रसाद सिग्देल, जाइकाका केन्द्रीय अध्यक्ष डाक्टर नाताका आकिहितो र नेपालका लागि जापानी राजदूत माइदा तोरुको उपस्थितिमा निर्माणमा संलग्न 63 वर्षीय श्रमिक पूर्ण जोशीद्वारा रिबन काटेर गरिएको थियो। उपस्थिति भने यहाँ दिएको सबैजनाको थियो, तर कसले रिबन काट्यो कसले गर्यो भन्दा चाहिँ तपाईँको पूर्णबहादुर जोशीले रिबन काटेर गरेका थिए भन्ने कुरा याद गर्नुहोला। त्यसपछि नोट, नेपालको पहिलो ऐतिहासिक सुरुङ मार्ग चुरियामाई सुरुङ मार्ग हो। नेपालको पहिलो सुरुङ मार्ग कुन हो भन्यो भने चुरियामाई सुरुङ मार्ग हो, जसको निर्माण 1974 भएको थियो। यो पनि जानिराख्नुहोस्, पहिलो सुरुङ मार्ग। त्यस्तै गरी प्रश्न नम्बर 2, विश्व प्रसिद्ध रोब रिपोर्टका अनुसार 50 greatest luxury hotel on earth 2026 को सूचीमा विश्वकै पहिलो स्थानमा पर्न सफल नेपालको होटेल कुन हो? सिन्तामणी मुस्ताङ हो। यो उपलब्धि नेपाललाई साहसिक पर्यटनका लागि साथै विश्वस्तरीय लग्जरी पर्यटन गन्तव्यका रूपमा समेत स्थापित गरेको हो। शेर्पा हस्पिटालिटी ग्रुपद्वारा सञ्चालित यस होटेललाई 24 जना अन्तर्राष्ट्रिय लग्जरी ट्राभल्स विशेषज्ञको मूल्याङ्कनका आधारमा सो सम्मान प्रदान गरिएको हो। यस सफलताले नेपालको अन्तर्राष्ट्रिय छवि सुदृढ हुने, विश्वका धनी तथा प्रिमियम पर्यटकहरू आगमन बढ्ने अपेक्षा पनि गरेको छ। र यो मुस्ताङको घरपजोङ गाउँपालिकामा रहेको छ। यो जोमसोम सहरको नजिकै रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 3, गणित क्षेत्रमा नोबेल पुरस्कार मानिने प्रतिष्ठित फिल्ड्स मेडल प्राप्त गर्ने पहिलो चिनिया गणितज्ञ को हुन्? हङ वाङ र यु डेङ रहेका छन्। हङ वाङ र यु डेङ रहेका छन्। चिनिया गणितज्ञ हङ वाङ र यु डेङका साथै अमेरिकाका जोन पार्डन, क्यानाडाका ज्याक ब सिमरम्यानलाई पनि यस वर्षको फिल्ड्स मेडल प्रदान गरिएको हो। 35 वर्षीय चिनिया गणितज्ञ हङ वाङ यो प्रतिष्ठित मेडल जित्ने विश्वकै तेस्रो महिला गणितज्ञ पनि बनेकी छन्। एक शताब्दी पुराना जटिल गणितज्ञ समस्या समाधान गरे बापत प्रदान गरिएको यस सम्मानको राशि जनही 15,000 क्यानेडियन डलर रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 4, संयुक्त राष्ट्रसङ्घ युएनओ को 21औं महासभाको अध्यक्षमा को निर्वाचित भएका छन्? यो चाहिँ इम्पोर्टेन्ट छ साथीहरू, यो बारम्बार सोध्ने गर्छ। यो खलिलुर रहमान बङ्गलादेशका परराष्ट्र मन्त्री हुन्। संयुक्त राष्ट्रसङ्घको 21औं महासभाको अध्यक्ष को निर्वाचित भएका छन् भनेर सोध्यो भने खलिलुर रहमान बङ्गलादेशका परराष्ट्र मन्त्री हुन्। सन् 2026 जुन 2 मा भएको निर्वाचनमा जम्मा 190 मतमध्ये 99% मत प्राप्त गर्दै रहमान विजयी भएका हुन्। उनका प्रतिस्पर्धी साइप्रसका एन्ड्रियास काकुरिसले 91 मत प्राप्त गरेका थिए। एसिया प्रान्त समूहको पालो अन्तर्गत निर्वाचित उनको एक वर्षीय कार्यकाल सन् 2026 सेप्टेम्बर 8बाट सुरु हुनेछ। त्यस्तै गरी प्रश्न नम्बर 5, अमेरिका र रुसको संयुक्त अन्तरिक्ष टोली 241 दिन लामो अन्तरिक्ष अभियान पुरा गरी कहिले पृथ्वीमा अवतरण भएको हुन्? सन् 2026 जुलाई 26, सन् 2026 जुलाई 26। सोयुज MS-28 अन्तरिक्ष यान मार्फत रुसी र अमेरिकी अन्तरिक्ष यात्रीहरू 8 महिनाभन्दा बढी समय अन्तरिक्षमा बिताई पृथ्वीमा अवतरण भएका छन्। त्यस्तै गरी अब प्रश्न नम्बर 6, लेबर पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमन पछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्ति गरियो? Andy Burnham. Andy Burnham. Labour पार्टीका पूर्व नेता केयर स्टारमरको बहिर्गमनपछि बेलायतको नयाँ प्रधानमन्त्रीका रूपमा कसलाई नियुक्त गरियो? Andy Burnham. सन् 2026 जुलाई 20मा नियुक्ति गरिएको हो, यो थाहा पाइराख्नु होला। त्यस्तै गरी प्रश्न नम्बर 7, अन्तर्राष्ट्रिय क्रिकेटमा सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडीको कीर्तिमान कायम गर्न सफल क्रिकेटर को हुन्? वैभव सूर्यवंशी, भारतका। सन् 2026 जुलाईमा जिम्बाब्वे विरुद्धको T20 अन्तर्राष्ट्रिय खेलमा 15 वर्ष 118 दिनको उमेरमा अर्धशतक प्रहार गर्दै सूर्यवंशीले नयाँ कीर्तिमान कायम बनाएका छन्। यसअघि यो रेकर्ड नेपालका कुशल मल्लको नाममा थियो र उनी आइपिएलबाट चर्चित भएका खेलाडी पनि हुन्। त्यसपछि अब हामी लाग्छौँ प्रश्न नम्बर 8 तर्फ। अन्तर्राष्ट्रिय प्रतिष्ठित Euro Money Award for Excellence 2026 अन्तर्गत 3 विधामा सम्मानित हुन सफल नेपाली बैङ्क कुन हो? यो नबिल बैङ्क रहेको छ, यो पनि थाहा पाइराख्नु होला, यो पनि बेला बेलामा सोध्ने गरेको छ। त्यस्तै गरी बैङ्कले Nepal best bank, Nepal best bank for ESG, Nepal best bank for SMI उपाधि प्राप्त गरेको हो। त्यस्तै गरी प्रश्न नम्बर 8, हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? लाओत्सो। हजारौँ माइलको यात्रा एक पाइलाबाट सुरु हुन्छ भन्ने विचारक को हुन्? लाओत्सो। त्यस्तै गरी प्रश्न नम्बर 10, सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडल, क्रेटर भनेको खाडल हो, लाई कुन नेपाली स्रष्टाको सम्मानमा सापकोटा क्रेटर नामाकरण दिएको हो? सौर्यमण्डल अन्तर्गत बुध ग्रहमा रहेको एउटा क्रेटर खाडललाई कुन नेपाली स्रष्टाको नाममा सम्मानमा सापकोटा क्रेटर नामाकरण दिएको हो? कवि महानन्द सापकोटा। बुध ग्रहको उत्तरी ध्रुव नजिक अवस्थित रहेको छ। सन् 2015मा IAU द्वारा आधिकारिक नामाकरण गरिएको थियो। प्रश्न नम्बर 11, नेपाल भारत पारवहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक कार्गो रेल विराटनगर कस्टम यार्डमा कहिले आइपुगेको हो? यो विक्रमसम्म 2083 साउन 4 गते। यो पनि अलिकता फरक छ, त्यही भएर यो पनि सोधिदिन सक्छ। नेपाल भारत पारवाहन सम्झौता अन्तर्गत तेस्रो मुलुकबाट आयात गरिएको कच्चा पदार्थ बोकेर भारतको कोलकाता बन्दरगाहबाट पहिलो पटक कार्गो रेल विराटनगर कस्टम यार्ड आइपुगेको हो। कहिले आइपुगेको हो भनेर विक्रमसम्म 2083 साउन 4। त्यस्तै गरी प्रश्न नम्बर 12, मनोरम दुम्बाताल कहाँ पर्दछ? यो घरपजङ गाउँपालिका मुस्ताङमा रहेको छ। यो करिब मुस्ताङ सहरदेखि एप्रोक्स 3 किलोमिटर तपाईँको पूर्वतर्फ रहेको छ। करिब 3000 मिटरको उचाइमा अवस्थित छ। मुटु आकारको निलो सुन्दर ताल छ।
लम्बाइ 160 मिटर, चौडाइ 130 मिटर र गहिराई 10 मिटरको हाराहारीमा रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 13, 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहिले आयोजना हुने भएको छ? सन् 2026 नोभेम्बर 4 देखि 17 बङ्गलादेशमा 15औं साफ च्याम्पियनसिप पुरुष प्रतियोगिता कहाँ आयोजना हुने भनेको छ? सन् 2026 नोभेम्बर 4 देखि 17 बङ्गलादेशमा। पहिलो साफ च्याम्पियनसिप सन् 1993मा पाकिस्तानमा भएको थियो। त्यस्तै गरी अब प्रश्न नम्बर 14, नागरिक अगुवा तथा पूर्व मन्त्री डाक्टर देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? नागरिक अगुवा तथा पूर्व मन्त्री देवेन्द्र राज पाण्डेको निधन कहिले भएको हो? सन् विक्रमसम्म 2083 साउन 1 गते 87 वर्षको उमेरमा निधन भएको हो। त्यस्तै गरी नेपाल सरकार मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो? यो चाहिँ यो डेट थाहा पाइराख्नु होला साथीहरू। सदाचार र नैतिकतामाथि जहिले पनि प्रश्न उठेको हुन्छ, त्यो सन्दर्भमा यो पनि अलिकति महत्त्वपूर्ण नै मानिन्छ। नेपाल सरकार र मन्त्री परिषदद्वारा राष्ट्रिय सदाचार नीति 2083 कहिले स्वीकृत गरिएको हो? विक्रमसम्म 2083 असार 18। त्यस्तै गरी छिन्नलता गीत पुरस्कार गुठीद्वारा छिन्नलता गीत विशेष सम्मान 2082 कसलाई सम्मान गरिएको थियो? वरिष्ठ कलाकार मदन कृष्ण श्रेष्ठ, जसको पुरस्कार राशि रहेको छ 1 लाख। गीत रचनातर्फ वरिष्ठ गीतकार डाक्टर नवराज लम्साल, पुरस्कार राशि 1 लाख। सङ्गीत सिर्जनातर्फ सङ्गीतकार किरण कडेल, पुरस्कार राशि 1 लाख। गायनतर्फ गायिका विमला राई, पुरस्कार राशि 1 लाख रहेको छ। युवा प्रतिभा पुरस्कारतर्फ गायिका सारिका घिमिरे, पुरस्कार राशि 50,000 रहेको छ। त्यस्तै गरी प्रश्न नम्बर 17, स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? राजकुमारी लियोनोर। स्पेनमा करिब 150 वर्षपछि शासन गर्ने रानी बन्ने तयारीमा रहेकी उत्तराधिकारी को हुन्? राजकुमारी लियोनोर हुन्। त्यस्तै गरी प्रश्न नम्बर 18, बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले स्वास्थ्यका कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु अघि 2 वर्ष अगावै पदबाट राजीनामा कहिले दिएका हुन्? सन् 2026 जुलाई 24। बङ्गलादेशका राष्ट्रपति मोहम्मद शाहबुद्दिनले स्वास्थ्यको कारण देखाउँदै आफ्नो कार्यकाल सकिनु अघि 2 वर्ष अगावै पदबाट राजीनामा दिएका कहिले हुन्, कहिले दिए भन्ने छ। 2026 जुलाई 14, जुलाई 24। यो पनि अलि इम्पोर्टेन्ट नै छ साथीहरू। त्यस्तै गरी प्रश्न नम्बर 19, भारतमा बहुचर्चित निट मेडिकल प्रवेश परीक्षाको प्रश्नपत्र चुहावट प्रकरणसँगै चर्किएको एक महिनाभन्दा लामो आन्दोलन शिक्षा मन्त्रीको राजीनामासँगै आन्दोलनरत कक्रोच जनता पार्टी र सरकारबीच कुन मितिमा सहमति भएको हो? यो पनि इम्पोर्टेन्ट हुनसक्छ साथीहरू। 2026 जुलाई 25, किनभने यो पनि अहिले राष्ट्रिय अन्तर्राष्ट्रिय मिडियामा चर्चाको विषय रहेको छ। परीक्षाको प्रश्नपत्र लिक प्रकरणमा विद्यार्थी र युवाको आन्दोलन चर्किएपछि भारतका केन्द्रीय शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले राजीनामा दिन बाध्य भएका हुन्। अब त्यस्तै गरी प्रश्न नम्बर 20, नेपाल विद्युत प्राधिकरणका अनुसार आर्थिक वर्ष 2082-83 नेपालले भारत र बङ्गलादेशमा विद्युत निर्यात गरी कुल कति रुपियाँ आम्दानी गर्न सफल भएको छ? यो कुल आम्दानी 29 अर्ब 32 करोड 47 लाख रुपियाँ गरेको छ। यो पनि थाहा पाइराख्नु होला, यो पनि सोधिदिन सक्छ। प्राधिकरणका अनुसार नेपालले विद्युत खरिदमा भन्दा बिक्रीमा बढी रकम आर्जन गर्दै एकै वर्षमा 18 अर्ब 87 76 करोड 48 लाख रुपियाँको खुद व्यापार बचत गरेको छ। त्यस्तै गरी आजको वस्तु वैकल्पिक एमसिक्यू क्वेसन भने यही नै सकिएको छ। अब चाहिँ हामी विषयगत प्रश्नतर्फ लाग्छौँ। त्यसै गरी अब विषयगतको प्रश्न नम्बर 1 मा के रहेको छ भने वातावरणीय सेवा भनेको के हो? वातावरणीय सेवा भनेको के हो? वातावरणीय सेवाबाट प्राप्त हुने लाभ उल्लेख गर्दै वातावरणीय सेवालाई नेपालको प्रचलित वन ऐन तथा नियमावलीले के कसरी सम्बोधन गरेको छ संक्षिप्तमा उल्लेख गर्नुहोस् भनेर दिएको छ। वन तथा अन्य प्राकृतिक परिस्थिति पारिस्थितिक प्रणालीले आफ्नो प्राकृतिक प्रक्रिया मार्फत मानव तथा सम्पूर्ण जीव जगतलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रदान गर्ने लाभदायी सेवालाई वातावरणीय सेवा भनिन्छ। यी सेवा वनबाट प्राप्त हुने काठजन्य, औषधिजन्य र अन्य यस्तै प्रकारका प्रत्यक्ष लाभभन्दा फरक मानव समाज र वातावरणलाई दीर्घकालीनसम्म लाभ दिने अप्रत्यक्ष सेवा हुन्। पारिस्थितिक प्रणालीको सञ्चालनबाट निरन्तर रूपमा भइरहने माटो निर्माण, सूक्ष्म पोषक तत्त्व चक्र सञ्चालन, जलाधार संरक्षण, त्यस्तै गरी जलचक्र सञ्चालन, जलवायु परिवर्तन प्रणालीमा सन्तुलन, हानिकारक किरा नियन्त्रण, प्राकसेचन प्रक्रिया सञ्चालन, जैविक विविधताको संरक्षण, कार्बन सेवा, स्वच्छ हावा र पानी, प्रदूषण नियन्त्रण लगायतका लाभदायक सेवालाई वातावरणीय सेवाका रूपमा लिइन्छ। वन ऐन 2076 ले वातावरणीय सेवा भन्नाले वन क्षेत्रको पारिस्थितिकीय प्रणालीबाट प्राप्त हुने कार्बन सेवा, जैविक विविधताको संरक्षण, जलाधार, जलचक्र प्रणाली, पर्यटन तथा तोकिए बमोजिमका अन्य वस्तु सेवा तथा लाभ सम्झनुपर्छ भनी उल्लेख गरेको छ। वातावरणीय सेवाबाट हुने फाइदाहरू। वातावरणीय सेवाले मानव समाज र सम्पूर्ण प्राणी जगतलाई विभिन्न प्रकारका आर्थिक, सामाजिक तथा वातावरणीय फाइदा पुर्याएको पाइन्छ। यस्ता फाइदालाई देखाए बमोजिम उल्लेख गर्न सकिन्छ। जैविक विविधताको संरक्षण हुने, कार्बन चक्र, अक्सिजन चक्र, जलाधार, जलचक्र, सूक्ष्म पोषक तत्त्वहरू चक्र लगायत प्राकृतिक प्रणालीहरू सन्तुलित रूपमा दीर्घकालीन समयसम्म सञ्चालन हुने, माटो संरक्षण, भूक्षय नियन्त्रण सहयोग पुग्ने, जलाधार संरक्षण तथा जल पुनर्भरण भई खानेपानी, सिँचाइ सेवाको दिगो उपलब्धतामा सहयोग पुग्ने, त्यस्तै गरी वायुमण्डलीय तापक्रम नियन्त्रण, जलवायु परिवर्तनको प्रभाव न्यूनीकरणमा योगदान पुग्ने, प्राकसेचन, माटो निर्माण, सूक्ष्म पोषक तत्त्वका माध्यमबाट कृषिजन्य उत्पादनमा वृद्धिमा योगदान गर्ने, कार्बन व्यापार तथा पर्यटनका माध्यमबाट आय आर्जन वृद्धि गर्न सकिने, किराजन्य रोग नियन्त्रणमा योगदान पुग्ने, प्राकृतिक स्रोतको दिगो उपयोग तथा दिगो विकासमा योगदान पुग्ने। त्यस्तै गरी वन ऐन र नियमावलीमा वातावरणीय सेवा सम्बन्धी व्यवस्था। नेपालको वन ऐन तथा नियमावलीमा पहिलो पटक वातावरणीय सेवाको अवधारणालाई आत्मसात गरिएको छ। वन ऐनले वातावरणीय सेवाको परिभाषा यस सम्बन्धी नीति विषय उल्लेख गरेको छ। वन नियमावलीले वातावरणीय सेवा व्यवस्थापनका प्रक्रियागत विषय स्पष्ट पारेको छ। वन ऐन 2076 का प्रमुख व्यवस्थाहरू। वातावरणीय सेवालाई वन पैदावार भन्दा फरक वनबाट प्राप्त हुने सेवाका रूपमा मान्यता प्रदान। वनबाट प्राप्त वातावरणीय सेवाको व्यवस्थापन अन्तर्गत नेपाल सरकारले वातावरणीय सेवाको पहिचान, उपयोग, लाभ बाँडफाँड सम्बन्धी आवश्यक व्यवस्था गर्न सकिने व्यवस्था। त्यस्तै गरी वन क्षेत्रबाट प्राप्त हुने कार्बन सञ्चित, उत्सर्जन न्यूनीकरण बाहेकका अन्य वातावरणीय सेवाको व्यवस्थापन, उपयोग, लाभ बाँडफाँड सम्बन्धी वा वन कार्ययोजनामा व्यवस्था भए बमोजिम हुने व्यवस्था गरिएको। डिभिजन वन कार्यालयले आफ्नो वार्षिक कार्यक्रममा व्यवस्था गरी वातावरणीय सेवा बोलपत्र आह्वान गरी वातावरणीय सेवा व्यवस्थापन गर्न चाहने निजी वनधनीलाई अनुदान भुक्तानीको व्यवस्था गर्न सक्ने। वातावरणीय सेवा बापत प्राप्त हुने रकमको निश्चित अंश वन विकास कोषमा जम्मा गर्ने, वन क्षेत्रको विकास तथा प्रवर्धनमा उपयोग गर्ने। त्यस्तै गरी वन नियमावली 2079मा भएको प्रमुख व्यवस्था। वातावरणीय सेवा उपलब्ध गराउने, उपयोग गर्ने पक्षहरूबीच सम्झौता गर्न सकिने, कार्बन सेवा बाहेकका अन्य वातावरणीय सेवा सिर्जना गर्ने, वन उपभोक्ता समूहले त्यस्तो सेवा बिक्री गर्न सक्ने व्यवस्था, वातावरणीय सेवा शुल्क निर्धारण असुल सम्बन्धी व्यवस्था गरिएको, वातावरणीय सेवाबाट प्राप्त रकम वन संरक्षण, पुनर्स्थापना र समुदायको विकासमा खर्च गर्न सकिने, कार्बन व्यापारका लागि कार्बन सञ्चित वृद्धि तथा उत्सर्जन न्यूनीकरणका लागि कार्यक्रम बनाई कार्यान्वयनमा जोड दिने, कार्बन व्यापारको लाभ तिनै तहका सरकार, उपभोक्ता समूह, स्थानीय समुदाय, निजी वन धनीबीच उचित बाँडफाँड गर्नुपर्ने व्यवस्था गरिएको। त्यसैगरी अन्त्यमा अथवा निचोडमा, अन्त्यमा वातावरणीय सेवा वन तथा अन्य प्राकृतिक पारिस्थितिक प्रणालीको सञ्चालनबाट मानव र सम्पूर्ण जीवजगतको निरन्तर रूपमा प्राप्त गर्ने अमूल्य लाभ हो। यस्ता सेवाले जैविक विविधता संरक्षण, जलाधार संरक्षण, कार्बन सञ्चित, माटो संरक्षण, पर्यटन र दिगो कृषिको माध्यमबाट मुलुकको आर्थिक सामाजिक विकास एवं पर्यावरणीय सन्तुलन कायम राख्न महत्त्वपूर्ण योगदान पुर्याउँछ। नेपालको वन ऐन तथा नियमावलीले वनलाई केवल वन पैदावार उत्पादन गर्ने माध्यमका रूपमा मात्र नहेरी यसले दिने वातावरणीय सेवाको बिक्री मार्फत लाभ सिर्जना गर्न सक्ने बलियो कानुनी आधार तयार पारेका छन्। वातावरणीय सेवाको दिगो व्यवस्थापन र न्यायोचित लाभ वितरण मार्फत प्राकृतिक स्रोतको दिगो उपयोग गर्न सरकारवार प्रयासरत रहनु पर्दछ। त्यस्तै गरी अब आजको विषयगत प्रश्न नम्बर 2, नागरिक सहभागितामूलक लेखा परीक्षण भनेको के हो? नागरिक सहभागितामूलक लेखा परीक्षण भनेको के हो? यस सम्बन्धी मान्यता र फाइदाहरू उल्लेख गर्नुहोस्। सार्वजनिक निकायको लेखा परीक्षणमा लेखा परीक्षकसँगै नागरिक सेवाग्राही, नागरिक समाजका प्रतिनिधि तथा अन्य सरकारवालाहरूको सक्रिय सहभागिता रहने पद्धतिलाई नागरिक सहभागितामूलक लेखा परीक्षण भनिन्छ। यस प्रकारको लेखा परीक्षण पद्धतिमा नागरिकको अनुभव, गुनासा, दृष्टिकोण र सुझावका आधारमा सार्वजनिक स्रोत साधनको उपयोग तथा सेवा प्रवाहको प्रभावकारिता परीक्षण गरिन्छ। यस प्रकारको लेखा परीक्षण पद्धतिमा वित्तीय अभिलेखको मात्र नभई, परीक्षण नभई नागरिकका अनुभव र अनुभूतिलाई समेत आधार लिई सार्वजनिक स्रोत उपयोगका बारेमा विश्लेषण गर्न सकिने भएकाले सार्वजनिक स्रोत उपयोगमा मितव्ययिता, कार्यकुशलता, प्रभावकारिता, औचित्यता हासिल भए नभएको यकिन गर्न सहज हुन्छ। यसले सार्वजनिक निकायको काम कारवाहीलाई नागरिक मैत्री बनाउँदै पारदर्शी, जनउत्तरदायी एवं नागरिक केन्द्रित शासन प्रवर्धनमा समेत सहयोग गर्दछ। नेपालमा महालेखा परीक्षकको कार्यालयले लेखा परीक्षण नागरिकमा सहभागिता जोड दिएको छ। यस प्रकारको लेखा परीक्षणमा नागरिक सहभाग समाजका प्रतिनिधि, नागरिक महालेखा परीक्षकका समानान्तर लेखा परीक्षकहरूको भूमिका नभई लेखा परीक्षकको सहयोगीका रूपमा भूमिका निर्वाह गर्छन्। नागरिक सहभागितामूलक लेखा परीक्षण सम्बन्धी मान्यता। महालेखा परीक्षकको कार्यालयबाट जारी भएको नागरिक सहभागितामूलक लेखा परीक्षण निर्देशिका अनुसार नेपालमा नागरिक सहभागितामूलक लेखा परीक्षण कार्य देहायको मान्यतामा आधारित भई सञ्चालन गरिन्छ। महालेखा परीक्षकको कार्यालयको स्वतन्त्रताको संरक्षण गर्ने, सार्वजनिक स्रोतको उपयोगिताप्रति सरकारलाई उत्तरदायी बनाउन लेखा परीक्षण गर्ने, लेखा परीक्षणबाट प्राप्त नतिजा सञ्चार गर्ने तथा सुधारका लागि सिफारिस गर्ने, परिवर्तनशील वातावरण र उदयमान जोखिमप्रति संवेदनशील बन्ने, प्रभावकारी सञ्चार कायम गर्ने, पारदर्शिता, जवाबदेहिता र सुशासन सुनिश्चित गर्ने, महालेखा परीक्षकको आचार संहिता पालना गर्ने, उत्कृष्ट सेवा र गुणस्तर हासिल गर्न निरन्तर प्रयासरत रहने। त्यस्तै गरी नागरिक सहभागितामूलक लेखा परीक्षणबाट हुने फाइदाहरू। नागरिकको ज्ञान, सूचना, अनुभवले लेखा परीक्षण कार्यलाई नतिजामुखी बनाउन मद्दत हुने गर्ने हुँदा नागरिक सहभागितामूलक लेखा परीक्षण पद्धतिलाई लेखा परीक्षणको क्षेत्रमा एक नवीन अभ्यासका रूपमा लिइन्छ। यस पद्धतिका फाइदाहरू यस प्रकार छन्। स्थानीय समस्या, नागरिकका जायज चासो एवं सरकारवालाको यथार्थपरक सूचना प्राप्त हुने, लेखा परीक्षण प्रक्रियामा नागरिकबाट स्थानीय ज्ञान प्रमाण उपलब्ध गराउने हुँदा सार्वजनिक निकायलाई नागरिकप्रति जवाबदेही बनाउन सकिने, स्थानीय नागरिक, नागरिक समाजका प्रतिनिधिलाई कार्यक्रमबारे, परियोजनामा प्रयोग हुने सामग्री, बजार मूल्य, गुणस्तर आदिबारे यथेष्ट सूचना हुने हुँदा लेखा परीक्षणका लागि विश्वसनीय प्रमाण सङ्कलन हुन सक्ने, लेखा परीक्षणका लागि आवश्यक प्रमाण सङ्कलन तथा प्राप्त प्रमाणलाई थप पुष्टि गर्नका लागि सार्वजनिक सुनवाई, अन्तर्वार्ता, सर्वेक्षण जस्ता सामाजिक जवाबदेहिता उपकरण प्रयोग गर्न सकिने, कार्यक्रम तथा आयोजना कार्यान्वयनमा अन्तर्निहित कमजोरी र सुधारका उपाय पहिचान गर्न सहयोग पुग्ने, बजेट तथा खर्चको अनुमान गरी प्रभावकारिता एवं औचित्यको मूल्याङ्कन गर्न सहज हुने, सम्बन्धित निकायलाई लेखा परीक्षण प्रतिवेदन कार्यान्वयनमा नागरिक दबाब सिर्जना हुने, संसद समिति सरकारमाथि लेखा परीक्षण प्रतिवेदनले औँल्याएका सुझाव कार्यान्वयनका लागि सकारात्मक दबाब सिर्जना गर्ने। त्यसै गरी सार्वजनिक निकायमा पारदर्शिता, जवाबदेहिता, सुशासन, सेवा प्रवाहमा सुधार गर्न सहयोग पुग्ने, नागरिकको जनसहभागिता, लेखा परीक्षणप्रति नागरिकको विश्वास, स्वामित्व अभिवृद्धि हुने, भ्रष्टाचार, अनियमितता तथा सार्वजनिक स्रोतको दुरुपयोग नियन्त्रणमा नागरिकको भूमिका सुदृढ रहने। अन्त्यमा नागरिक सहभागितामूलक लेखा परीक्षण कार्यालय नागरिक केन्द्रित, पारदर्शी, जनउत्तरदायी र नतिजामुखी बनाउने अवलम्बन गरिएको एक नवीन अभ्यास हो। नागरिकको अनुभव, स्थानीय ज्ञान, सुझावलाई लेखा परीक्षण प्रक्रियाबाट समेटेर यसले सार्वजनिक स्रोतको मितव्ययी, कार्यकुशल र प्रभावकारी उपयोग सुनिश्चित गर्न सहयोग पुर्याउँछ। साथै लेखा परीक्षणप्रति नागरिकको विश्वास, स्वामित्व अभिवृद्धि गर्दै भ्रष्टाचार तथा अनियमितता नियन्त्रणमा समेत महत्त्वपूर्ण योगदान पुर्याउने हुँदा नागरिक सहभागितामूलक लेखा परीक्षण पद्धति सुदृढ गर्नुपर्ने आवश्यकता देखिन्छ। त्यस्तै गरी नेपाल सरकारको वार्षिक बजेट कार्यान्वयनको अनुगमन मूल्याङ्कन प्रक्रियाबारे संक्षिप्तमा उल्लेख गर्नुहोस्। बजेटले लिएका उद्देश्य हासिल गर्न बजेट कार्यान्वयन अनुगमन मूल्याङ्कन आवश्यक पर्दछ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावलीले सङ्घीय बजेट कार्यान्वयनको अनुगमन मूल्याङ्कन सम्बन्धी निम्नानुसार व्यवस्था गरेको छ। बजेट तथा कार्यक्रम अनुगमन मूल्याङ्कन सम्बन्धी व्यवस्था। सम्बन्धित मन्त्रीले त्रैमासिक रूपमा, सचिवले मासिक रूपमा आफ्नो मातहतका योजना, कार्यक्रम र बजेट कार्यान्वयन अनुगमन मूल्याङ्कन गर्ने। अनुगमन मूल्याङ्कन गर्दा कार्यक्रम, कार्ययोजना, खरिद योजना, नगद प्रवाह योजना समेतका आधारमा भौतिक एवं वित्तीय प्रगति भए नभएको, नतिजा प्राप्त भए नभएको सोको आधार र कारण समीक्षा गर्ने। त्यस्तै गरी गमा अनुगमन तथा मूल्याङ्कन प्रक्रियामा समावेश हुने बजेट कार्यान्वयन गर्ने निकायले त्रैमासिक रूपमा केन्द्रीय निकाय, कोष तथा लेखा नियन्त्रक कार्यालयमा प्रगति विवरण पठाउने, केन्द्रीय निकायले कार्यालयगत र केन्द्रीय निकायगत रूपमा समीक्षा गर्ने, केन्द्रीय निकायले कार्यालयगत र केन्द्रीय निकायगत रूपमा समीक्षा गर्ने, केन्द्रीय निकायले कार्यक्रमगत, शीर्षकगत र स्रोतगत खर्च, शोध भर्ना प्राप्ति, वैदेशिक सहायता परिचालन तथा राजस्व सङ्कलन अवस्थाको समीक्षा गरी त्रैमासिक रूपमा अर्थ मन्त्रालयमा प्रतिवेदन पठाउने। अर्थ मन्त्रालय अर्धवार्षिक, वार्षिक रूपमा एकीकृत मूल्याङ्कन प्रतिवेदन सार्वजनिक गर्ने। अर्धवार्षिक मूल्याङ्कन प्रतिवेदन हरेक वर्षको माघ मसान्तभित्र र वार्षिक प्रतिवेदन आर्थिक वर्ष समाप्त भएको 4 महिनाभित्र सार्वजनिक गरिसक्ने। त्यस्तै गरी घमा अर्थ मन्त्रालयले तयार गर्ने एकीकृत मूल्याङ्कन प्रतिवेदनमा निम्न अनुसारको विवरण समावेश गर्ने। राजस्व खर्च, वैदेशिक अनुदान तथा ऋणको प्राप्ति एवं परिचालनको यथार्थ विवरण, नेपाल सरकारको समष्टिगत आर्थिक तथा वित्तीय स्थिति, नीति तथा कार्यक्रममा समावेश कार्यक्रमको कार्यान्वयन स्थिति, अन्य आवश्यक विवरण। अन्त्यमा बजेटलाई सरकारको आय र व्ययको अनुमानित विवरणको रूपमा लिइन्छ। बजेटको उद्देश्य प्रभावकारी रूपमा हासिल गर्न बजेट कार्यान्वयनको नियमित रूपमा अनुगमन र मूल्याङ्कन गर्नु अपरिहार्य हुन्छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन नियमावलीले विभागीय मन्त्री, सचिव, केन्द्रीय निकाय, अर्थ मन्त्रालयको स्पष्ट जिम्मेवारी निर्धारण गरी बजेटको मासिक, त्रैमासिक, अर्धवार्षिक, वार्षिक समीक्षा र प्रतिवेदन प्रणालीको व्यवस्था गरेको छ। यस्तो व्यवस्थाको प्रभावकारी कार्यान्वयन भएमा बजेट कार्यान्वयनलाई नतिजामुखी बनाउन सकिने देखिन्छ। त्यस्तै गरी अब आजको लास्ट प्रश्न, आर्थिक कार्यप्रणाली भन्नाले के बुझिन्छ? नेपालको संविधानले व्यवस्था गरे बमोजिम सङ्घीय आर्थिक कार्यप्रणालीले समेट्ने विषयहरू उल्लेख गर्नुहोस्। अब यो अलिकति इम्पोर्टेन्ट छ साथीहरू, यो हरेक सुब्बादेखि अफिसरसम्म सोध्न सक्ने क्वेसन हो। सरकारको आय व्यय सम्बन्धी काम कारवाही जिम्मेवार, जवाबदेही, पारदर्शी ढङ्गले सञ्चालन गराउन स्थापित कार्यप्रणालीलाई आर्थिक कार्यप्रणाली भनिन्छ। सरकारको बजेट अनुमान, बजेट स्वीकृति, कार्यान्वयन, आय व्ययको लेखाङ्कन प्रतिवेदन, आन्तरिक नियन्त्रण, लेखा परीक्षण लगायतका विषय आर्थिक कार्यप्रणालीका महत्त्वपूर्ण अवयव हुन्। सार्वजनिक कोषको सदुपयोग नियन्त्रण गरी कोष परिचालनमा नागरिकको अधिकतम हित सुनिश्चित गर्नुपर्दछ भन्ने मान्यता जगमा आर्थिक कार्यप्रणाली अडिएको छ। लोकतान्त्रिक व्यवस्थामा जनप्रतिनिधिमूलक संस्थाको स्वीकृति बेगर कर लगाउन र खर्च गर्न पाइँदैन भन्ने मान्यतामा आधारित गरिएको हुन्छ। नेपालको संविधानले तिनै तहका सरकारको आर्थिक कार्यप्रणाली व्यवस्था संविधानमै गरेको छ। अनि सङ्घीय आर्थिक कार्यप्रणाली समेटेका विषयहरू नेपालको संविधानको भाग 10 को धारा 115 देखि 125 सम्म सङ्घीय आर्थिक कार्यप्रणाली सम्बन्धी व्यवस्था रहेको छ, जसअनुसार सङ्घीय आर्थिक कार्यप्रणालीले समेट्ने विषयहरू यस प्रकार छन्। कानुन बमोजिम बाहेक कर लगाउन र ऋण उठाउन नपाइने, सङ्घीय सञ्चित कोषको व्यवस्था, सङ्घीय सञ्चित कोषबाट हुने व्यय सम्बन्धीको व्यवस्था, सङ्घीय सञ्चित कोषमाथि व्यवहार हुने खर्च सम्बन्धी, राजस्व र आयको अनुमान, विनियोजित ऐन सम्बन्धी व्यवस्था, पूरक अनुमान, पेशकी खर्च सम्बन्धी विषय, उधारो खर्च सम्बन्धी विषय, सङ्घीय आकस्मिक कोष स्थापना सम्बन्धी विषय, आर्थिक कार्यविधि तथा विषय सङ्घीय ऐनद्वारा व्यवस्थित हुने। यसरी संविधानले सङ्घीय आर्थिक कार्यप्रणालीका विभिन्न प्रावधान समावेश गरी नेपाल सरकारको वित्त सम्बन्धी काम कारवाहीहरूमा सङ्घीय संसदको निगरानी नियन्त्रण रहने विषय स्पष्ट पारेको छ। आर्थिक कार्यविधि सम्बन्धी विषय समेत सङ्घीय ऐनद्वारा व्यवस्थित हुने हुँदा बजेट खर्च, लेखाङ्कन, प्रतिवेदन, अनुगमन तथा मूल्याङ्कन, आन्तरिक नियन्त्रण र लेखा परीक्षणको कार्यविधि विषयहरू संसदीय छलफल र स्वीकृत भई कार्यान्वयन गरिन्छ। यसरी साथीहरू, आज हामीले लोकसेवा आयोग लोकसेवा सामग्री गोरखापत्रमा समावेश गरिएको चर्चा गरेका छौँ। र एउटा कुरा मैले हजुरहरूलाई अरू इन्फर्मेसन दिएँ। हामीले खरिदारको सङ्घीय खरिदारको सिलेबसमा बेस्ड भएर हामीले फुल कन्टेन्टमा आधारित भएर क्लासहरू सञ्चालन गरिरहेका छौँ, जुन यो पूर्ण रूपमा निःशुल्क छ र यो युट्युब मेरो यो युट्युब च्यानलमा भिजिट गरेर तपाईँहरूले हेर्न सक्नुहुनेछ र आवश्यक फिडब्याक पनि दिनुहोला। हस्त साथीहरू, हेरेर सुनेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद।